आज हामी यो चाहिँ चुनावलाई लक्षित गरेर हाम्रो साँगुरीगढी गाउँपालिकाको यो पार्टी कार्यालयमा चाहिँ यहाँ झन्डा फेर्दैछौँ र आज हाम्रो चाहिँ साँगुरीगढी गाउँपालिकाका युवाको टोली साथै धनकुटा जिल्लाको युवा सङ्गठनको संयुक्त आयोजनामा हाम्रो यो साँगुरीगढी गाउँपालिका चाहिँ परिक्रमा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हामी अब टोल टोलमा चुनाव अभियानमा जाने हाम्रो कार्यक्रम रहेको छ।
समावेशी पहिचान बोक्ने पार्टी हो जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। हिमाली पहाडी मधेसी जोड्ने, जातीय संस्कृति विविधता मान्ने।
हिमाली पहाडी मधेसी जोड्ने, जातीय संस्कृति विविधता मान्ने।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा, जनता समाजवादी पार्टी नेपाल।
मेरो त विचार त अब हाम्रो साथीहरूले जिते राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ हैन। साथीहरू जे होस् यहाँका समाजसेवी पनि हुनुहुन्छ, चाहिँ हरेक कुरामा अग्रज व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ जे होस् राम्रोसँगले अब चाहिँ जनतालाई गाउँ गाउँमा गएर चाहिँ एकचोटि एउटा तपाईँको कुनै पनि त्यहाँ चाहिँ अब कतिपय एउटा तपाईँको स्वयंसेविकाको रूपमा चाहिँ भाइहरूलाई खटाएर उहाँहरूले चाहिँ एउटा अग्रणी भूमिका खेल्नुभयो भने पक्कै जित्नुहुन्छ भन्ने लाग्छ।
सङ्घीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
यसपालि अब चुनावमा चाहिँ अब यो हाम्रो अब अरूलाई धेरै हेऱ्यो होइन, यसपालि चाहिँ अब हाम्रो यही अब भाइहरूको जनता समाजवादी पार्टीलाई चाहिँ यसो सहयोग गर्ने विचार गरेको छ। हेरौँ अब के हुन्छ।
पार्टी नेपाल, जनता समाजवादी पार्टी।
दसैँ वडा वार्ड राम्रोसँगले शुभ यात्रा केटाहरूको, राम्रोसँग डुलेर आउनु, मेरो चाहिँ यो चाहिँ शुभकामना।
ल हाम्रो सङ्घीय समाजवादी पार्टीको हाम्रा युवा दाईहरूलाई आज टुरमा जानुहुँदो रहेछ, पार्टी विस्तार टुरमा। दाइहरूलाई शुभकामना, राम्रोसँग जनताको मन जितेर आउनु, यसपालिको चुनावमा राम्रो गर्नु। धन्यवाद।
ल शुभकामना छ सङ्घीय समाजवादीलाई।
नेपाल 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 नेपाल।
हाम्रो अभियान जसको सवाल उसैको समावेशी नेतृत्व हाम्रो शान, जनताको हित, जनता समाजवादी पार्टीको जित, अनियमितता र कमिसन खोरको अन्त्य गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ, सर्वसत्तावाद अधिनायकवादको भण्डाफोर गरौँ, समावेशी लोकतन्त्र र धर्मनिरपेक्षताको रक्षा गरौँ। जनता समाजवादी पार्टी हाई हाई, सङ्घीयता विरोधी बाई बाई, जनप्रिय नेताको जिल्ला समन्वय समिति धनकुटा। जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी। हाम्रो चुनाव चिन्ह रहेको छ सबैलाई घाम पानी छेक्ने छाता।
हामी साँगुरीगढी गाउँपालिका र जिल्ला चाहिँ समाजवादी युवा सङ्घको नेतृत्वमा 1 देखि 10 सम्म यो चुनावको पहिलो फेजमा हामीले चाहिँ जनता समाजवादी पार्टीलाई एउटा वैकल्पिक पार्टीको रूपमा चाहिँ जनताले चाहिँ चुनोस् र यसपालि हामी अरू पार्टीभन्दा फरक ढङ्गले हामी चाहिँ गाउँलाई आफ्नो ठाउँलाई विकास गर्ने उद्देश्यले एकचोटि छातामा मतदान दिन हुन अनुरोध गर्नका लागि यो बाइक र्याली आज भेटारदेखि औपचारिक रूपमा सुरु भएको म अनुरोध गर्न चाहन्छु।
संस्कृति विविधता मान्ने।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। संघीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
संघीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल।
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको,
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको समावेशी पहिचान बोक्ने पार्टी हो, समावेशी पहिचान बोक्ने पार्टी हो। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। नेपाल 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 नेपाल। जनता समाजवादी पार्टी नेपाल,
जनता समाजवादी पार्टी नेपाल।
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको,
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको
समावेशी पहिचान बोक्ने पार्टी हो, समावेशी पहिचान बोक्ने पार्टी हो। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। हिमाली पहाडी मधेसी जोड्ने, जातीय संस्कृति विविधता मान्ने।
हिमाली पहाडी मधेसी जोड्ने, जातीय संस्कृति विविधता मान्ने।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा। जनता समाजवादी पार्टी।
अहिले हामी चाहिँ ओक्रेसम्म आएको छौँ, हाम्रो वार्ड नम्बर 5 अन्तर्गत। हामी यो सौन्दर्यगढी गाउँपालिकाको जनता समाजवादी पार्टीको चाहिँ युवाहरूले चाहिँ एउटा र्यालीको आयोजना गरेको थियो चुनावको मुखमा र धेरैचोटि हेऱ्यो, अरूलाई एकचोटि हेऱ्यौँ छाता चिन्हलाई भनेर यो अभियान लिएर हामी अगाडि बढेका छौँ। र अब अझै हामी डाँडा बजार हुँदै, हामी फाक्सी हुँदै र हामी तल मादिन हुँदै, हामी तल माङदुवा हुँदै, हामी दुर्गा चोक हुँदै हामी तल 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर जाने प्रोग्राम रहेछ। अहिले हामी यो प्रोग्राममा छौँ। धन्यवाद।
संघीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल।
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको,
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको समावेशी पहिचान बोक्ने पार्टी हो, समावेशी पहिचान पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। नेपाल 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 नेपाल।
हामी कृषि क्रान्ति गर्ने भन्दै त्यो हामी त्यो कागतीको बिरुवा बाँड्दै, अनैचीको बिरुवा बाँड्दै 15,000 दिएर चाहिँ तपाईँलाई कुखुरा खोर बना, कुचा बोका दिँदै हामी हिँड्दैनौँ। कृषि क्रान्ति त्यसरी हुँदैन। हेर्नुहोस्, हामीसँग भिजन छ, हामी भिजनरी भएर हामी जान्छौँ र हामी जनतालाई तपाईँलाई यो हाम्रो जति पनि साँगुरीगढी गाउँपालिका छ, हामी 90% कृषिमा आधारित हामी छौँ र कृषिलाई नै हामीले जोड गर्नुपर्छ। तर अहिले जस्तो यो टोलमा पनि ग्राउन्ड खनेको छ, 1 लाख त्यहाँ डाइरेक्ट खोलामा बल पुग्छ, पल्लोपट्टि चाहिँ खोलाको छेउमा चाहिँ ग्राउन्ड बनाएको छ, खोलाले लगेर ग्राउन्डै सिद्धाएको छ, बाटो बनाएको छ 5 लाख, अर्कोचोटि 16 लाख सोर्दा त्यही 5 लाखको ठाउँमा 12 लाख लाग्छ। त्यो खालकोले हामी छैनौँ, हामी सबै युवाहरू आएर आएको छौँ। त्यो भएर एकचोटि तपाईँहरूले मैले भने एक भोटले ठुलो चाहिँ अर्थ राख्छ।
गर्छौँ लास्टमा जितेपछि हाम्रो कुरा सुन्नै नसुन्ने त्यस्ता हुन्छन् क्या।
हो, म त गरेन भने कागज, नेपाली कागजमा कागज आएर मलाई मार्तले ठ्याङ ठ्याङ हान्न हो नि त है, गर्नु पर्यो नि त।
त्यही भएर भोट लाउँछ।
सक्ने पो गर्छु भन्नु पर्यो त, सक्दै नसक्ने गर्छु भनेर हुन्छ? त्यो यो ठिक छ, सपना देख्नुपर्छ, तर घरमा तपाईँलाई दुई भारी दाउरा छैन, ग्यासको पाइप म घर घरमा ल्याउनु भन्नु मिल्यो? जबकि नेपाललाई समुद्रले छुको छैन तर झन्डावाल जहाज कुदाउँछु भन्नु मिल्यो? सपना त देख्नु पर्यो, तर चाहिँदो देखौँ न सपना भन्नु खोजेको क्या। यो अलिकति हामी एउटा यो सानो नमुना मात्रै हो, अब खर्च पनि चाहिन्छ हिँड्दा होइन, संयोजना त आउँछ नि साथीहरू, खर्च पनि चाहिन्छ। त्यो भएर अहिले सानो झुन्डमा आएका छौँ, फेरि फेरि हामी आउँछौँ।
संघीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
संघीयता जातीय मुक्तिको लागि, समाजवाद वर्गीय मुक्तिको लागि।
नयाँ शक्ति जन्मियो नेपालमा, नयाँ शक्ति जन्मियो नेपालमा। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल।
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको,
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको समावेशी पहिचान बोक्ने पार्टी हो, समावेशी पहिचान बोक्ने पार्टी हो। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल। नेपाल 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 नेपाल।
अहिले चाहिँ हामी त्यहाँ भेटाबाट बिहान 12 बजे 1 बजेतिर दिउँसो भनौँ न, त्यहाँबाट हिँड्दै ओख्रे डाँडा बजार हुँदै भद्रासे हुँदै अनि डाँडा बजार अलिकति त्यहाँनिर खाजा खाएर अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर हाम्रो साँगुरीगढी गाउँपालिकाको हाम्रो जनता समाजवादी पार्टीले जितेको वार्ड नम्बर 4 मा आएको छौँ। हामी अहिले वार्ड अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ। अहिले एकछिनमा उहाँसँग पनि हाम्रो कुराकानी हुनेछ र उहाँसँग हाम्रो एउटा सानो यहाँ एउटा विश्राम कुरो छ। हाम्रो 1 देखि 10 सम्म जाने क्रममा चाहिँ अहिले हामी यहाँनिर 4 मा आइपुगेका छौँ। त्यसपछि अब यसपछि अब हाम्रो आज यहीँनिर सायद वार्ड नम्बर 2 मा नै बास बस्ने हाम्रो योजना छ र हामी निर्वाचित वार्ड अध्यक्ष हाम्रा खड्का आङ्लासँग हामी एकछिन उहाँसँग भलाकुसारी गर्नेछौँ।
गढी गाउँपालिकाको जनता समाजवादी युवा सङ्घ र सिङ्गो जनता समाजवादी पार्टी धनकुटाको संयुक्त आयोजनामा र्याली आज साँगुरी गाउँपालिका वार्ड नम्बर 4 फाक्सी जहाँ जनता समाजवादीले जितेको वडामा आइपुगेको छ। यहाँको उत्पीडित जनता, उत्पीडित समुदायको हकहितको लागि यो र्याली आवश्यक छ। र आजको 21औं शताब्दीमा पहिचानको जुन समय छ, शताब्दी छ, त्यो पहिचान स्थापित गर्नको लागि यो र्यालीले सहयोग गर्नेछ। र आउँदो चुनावमा चाहिँ यो साङ्गुडी गाउँपालिकाले चाहिँ एउटा सक्षम र एउटा भिजन भएको गाउँपालिकाको अध्यक्ष पाउनको लागि, चुन्नको लागि, चुनिनको लागि यो र्यालीले सहयोग गर्नेछ र जनतामा यो सन्देश जानेछ र जनताले यो कुरा बुझ्नेछ भन्दै यो र्यालीमा आउनुहुने सम्पूर्ण टिमलाई म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु।